र आज हाम्रो विशेष गरेर यो भण्डारखालको जङ्गलमा हाम्रो दुईजना फरक फरक विचारधारा भएका साथीहरू आउनुभएको छ र आज उहाँहरूको बिचमा चाहिँ हामी समसामयिक विषयमा केही छलफल गर्न गइरहेका छौँ। र तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हाम्रो बिचमा एकजना अभिषेक जोशी हुनुहुन्छ र अर्को पास्टर वीरेन्द्र धनुषे हुनुहुन्छ। उहाँ चाहिँ अब एउटा येशू ख्रिस्टमाथि विश्वास गर्नुहुन्छ, उहाँले चाहिँ अब भगवान् विष्णुमाथि विश्वास गर्नुहुन्छ होइन। विष्णुको एउटा के भन्छ यो विष्णुलाई पछ्याउने चाहिँ अभिषेक जोशी हुनुहुन्छ, येशू ख्रिस्टलाई पछ्याउने चाहिँ वीरेन्द्र धनुषे हुनुहुन्छ। र उहाँहरूको बिचमा चाहिँ म केही प्रश्नहरू सोध्न गइरहेको छु। सर्वप्रथम म चाहिँ अब अभिषेक जोशीबाटै म प्रश्न सोध्न गएँ। अभिषेक सर, तपाईँले विशेष गरेर अनि क्रिस्चियनहरूको तीव्र आलोचना गर्दै जानुहुन्छ होइन, यो आलोचना गरेर त्यो आलोचना गर्नुको मूल तात्पर्य के हो?
हजुर, अब आलोचनाको मूल तात्पर्य के हो भन्दाखेरि जसरी अहिले नेपाली समाजमा रोगबाट मुक्ति दिने, शोकबाट मुक्ति दिने अनि तपाईँको चाहिँ हरेक समस्याबाट मुक्ति दिने र मरेपछि स्वर्ग लाने येशू ख्रिस्ट मात्रै हो भनेर जसरी प्रचार गरिएको छ, यो मान्यता गलत मान्यता। किनभने हरेक धर्मशास्त्रहरू, चाहे तपाईँ पुराण पढ्नुहोस्, चाहे अब तपाईँ बाइबल पढ्नुहोस्, या तपाईँ हिन्दू धर्मशास्त्र पढ्नुहोस्, या योभन्दा बाहिर अरू कुनै त्यस्तो खालको जस्तो धम्मपदले पनि स्वर्ग र नर्कको कुरा गर्छ, यी कुराहरू पढ्दाखेरि के हुन्छ भने हरेकले स्वर्ग र नर्कको कुरा गरेको छ। त्यो केमा चाहिँ फोकस गरेको छ त भन्दा राम्रो आचरण हुने मात्रै स्वर्ग जान्छ, नराम्रो आचरण हुने नर्क जान्छ भनेर भनेको छ। अनि मान्छेलाई राम्रो आचरण सिकाउनुको सट्टा तिमीले मानिराखेको धर्मले तिमीलाई स्वर्ग लाँदैन, तिमीले मानिराखेको धर्ममा तिम्रो रोग निको हुँदैन भनेर जुन खालको एउटा भ्रम फिजाइएको छ समाजमा, त्यो भ्रमको विरोध हो। तपाईँको इसाईकै किन विरोध भन्नुहुन्छ भने अहिले तपाईँको नेपाली समाजमा हेर्नुहोस् 10 थरी इसाईहरू फैलिएका छन् र यो 10 थरी इसाईहरूले 10 थरी तरिकाले मानिसहरूलाई चाहिँ आकर्षित गरेको छ। उनीहरूलाई तपाईँको अब धेरै धेरै मानेमा चाहिँ आर्थिक शोषण गरिराखेको छ। कतिपयको त घरबारै तपाईँको चाहिँ बेचिएर सडकमा आउने अवस्था आयो। यसले भोलि समस्या ल्याउँछ, समाजमा द्वन्द्व ल्याउँछ। यस्ता कुराहरूलाई चाहिँ नगरौँ भनेर मैले त्यो हिसाबले विरोध गरिरहेको
अनि तपाईँले चाहिँ अब इसाईमा चाहिँ 10 थरीका मानिसहरू छन् भनेर भनिसकेपछि अनि हिन्दूहरूमा पनि त तपाईँको अनेक थरीका मानिसहरू छन्, यिनीहरूले पनि फरक फरक तरिकाले प्रचार गर्छन्, अनि यिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
छन्। होइन, मैले त्यहाँभित्रका पनि त जस्तो तपाईँको अब केही छन् पन्थीय धारहरू छन् होइन, पछिल्लो समय उदाएका केही छन् जसले चाहिँ ठ्याक्कै त्यो बाइबलकै हिसाबले इसाईकै हिसाबले फलानुलाई मात्रै हो है, फलानुले मात्रै लान्छ है भनेर प्रचार गर्छन् र फलानुको चाहिँ शरणमा गयो, फलानुलाई चाहिँ गुरु मान्यो भने रोग निको हुन्छ भनेर उनीहरूले पनि दाबी गर्छन्।
हजुर हजुर हजुर
तिनीहरूको त म एकदम खुलेरै विरोध गरिरहेको हुन्छु र उनीहरूले के भन्छन् मलाई भने अब तपाईँले चाहिँ हाम्रो विरोध नगरिदिनुहोस् भन्छन्।
हजुर
होइन, विरोध गर्नुपर्छ, किनभने गलत कुरा मेरो होस् या तपाईँको होस् त्यसको त खुलेरै विरोध गर्नुपर्छ।
हजुर हजुर। अनि वास्तवमा चाहिँ कसैको आस्थामाथि चाहिँ यसरी विरोध गर्नु भनेको के उचित काम जस्तो लाग्छ तपाईँलाई?
आस्था कसरी पैदा भयो भन्ने प्रश्न प्रमुख प्रश्न हुन्छ। यदि तपाईँले अध्ययन गरेर तपाईँको आस्था हो भने त्यसमा त मैले कहिले प्रश्न चिन्ह खडा गरेकै छैन, किनभने अध्ययन गरेर विकास भएको आस्थाको आफ्नै स्वरूप हुन्छ। लहलहैमा लागेर लालचवश चाहिँ जब तपाईँले त्यो आस्थालाई स्वीकार गर्नुहुन्छ भने त्यो लहलहैले र लालचले गर्दा अपनाएको आस्थाको स्वरूप बेग्लै हुन्छ र लालचवश जसले ती कुराहरू गरिरहेका छन् र यो
अब यत्तिकैमा मैले तपाईँलाई बिचमा रोकेँ र म पास्टर वीरेन्द्र धनुषेतिर जान्छु र हाम्रो अभिषेक जोशीजीले प्रश्न बताइदिनु भयो कि उहाँले भन्नुभयो कसैको लहलहैमा लागेको आस्था भनेको चाहिँ त्यो आस्थाको मात्रै उहाँले चाहिँ विरोध गर्नुभएको रहेछ।
हजुर
हेर्नुहोस्, जस्तो उहाँले हिन्दूभित्र रहेका पन्थीहरूको पनि उहाँले विरोध गर्नुभएको रहेछ हेर्नुहोस् होइन। अब यहाँनिर चाहिँ उहाँले चाहिँ एउटा क्रिस्चियनलाई पनि एउटा पन्थको रूपमा हेर्नुभयो होइन, के क्रिस्चियनिटी एउटा के पन्थ हो त?
अब वास्तवमा अभिषेक जोशीजीले जे पढ्नुभयो बाइबल होइन, जुन प्रकारले बुझ्नुभयो त्यो कम्प्लिट होइन होइन।
हजुर हजुर
र यसलाई चाहिँ अब कसरी सर्वप्रथम त क्रिस्चियनिटीलाई उहाँले एउटा धर्मको रूपमा बुझ्नु भएको छ, तर क्रिस्चियनिटी भनेको कुनै
हजुर।
पन्थको रूपमा बुझेको छु मैले
धर्म होइन, पन्थ पनि होइन होइन, सानो पन्थको रूपमा उहाँले बुझ्नु भएको छ। अर्थात् उहाँले कसरी बुझाउनुहुन्छ भने जस्तो लेनिनवादीहरूले मान्ने लेनिनवाद, मार्क्सवादीले मान्ने मार्क्सवाद जस्तै यो जिजसवादीले मान्ने जिजसवाद हो भनेर भन्नुहुन्छ।
माओवादीहरूले माने माओवाद।
यो सुरुमा गलत बुझ्नुभयो उहाँले।
एकदमै एकदमै।
वास्तवमा क्रिस्चियनिटी भनेको अर्थात् येशू ख्रिस्ट यो धरतीमा कुनै धर्म स्थापना गर्न आउनु भएन, अर्थात् कुनै वाद पनि स्थापना गर्नुभएको होइन। उहाँ चाहिँ मान्छेलाई मुक्ति दिनुको लागि आउनु।
यहाँनिर म रोकेँ, धर्म भनेको के?
अब धर्म भनेको त अब मान्छेलाई एउटा भनौँ न राम्रो काम गर्न सिकाउने एउटा धर्म भनेको एउटा धारण गर्ने कुरा त हो होइन।
हजुर हजुर
र धर्मले हो, संसारका धर्मले राम्रै कुरा सिकाउँछन्, तर यो क्रिस्चियनिटी भनेको धर्मभन्दा नि माथिको कुरा हो,
होइन,
हजुर हजुर
राजनीतिभन्दा पनि माथिको कुरा। तर उहाँले के भन्नुहुन्छ भने
बाइबल जिजसको विचार हो कि होइन? बाइबल जिजसले देखाएको उपदेश हो कि होइन?
जिजस, यो बाइबल भनेको अब परमेश्वरको विचार हो होइन, जिजसको विचार भन्ने नि परमेश्वरको विचार भनेको एउटै हो होइन।
सिद्धान्त हो कि होइन?
र त्यसमा तपाईँले होइन जिजसको विचार अर्थात् जो परमेश्वरको
जिजसको विचारलाई पो मैले अनि जिजसवाद भनेको, तपाईँले नमानेर हुन्छ। माओको विचार माओवाद हो कि होइन?
होइन त्योसँग तुलना गर्न मिल्दैन, यो त्योभन्दा माथिको कुरा हो।
किन मिल्दैन? गान्धीको
यो चाहिँ क्रिस्चियन विश्वास हो, यो चाहिँ संसारका राजनीतिभन्दा संसारका धर्मकर्मभन्दा माथिको कुरा छ होइन।
विचारलाई वाद भनिन्छ क्या। 2000 वर्ष अगाडि नयाँ करार थियो कि थिएन?
होइन 2000 वर्ष पछि नयाँ करार आयो होइन, तर सुरुमा त पुरानो बाइबल थियो नि, जो यहोवा परमेश्वर पुरानो करारमा छ होइन, त्यो उहाँकै प्रतिज्ञा अनुसार।
आयो नि। किन आयो? पुरानो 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 बाइबल त, पुरानो बाइबलको ईश्वर त ईश्वर नै होइन क्या।
अब तपाईँले यहाँनिर तपाईँले गल्ती बुझ्नुभयो, तपाईँले बाइबल आफै अन्धाधुन्द पढेर नबुझेको कारण तपाईँलाई बाइबल बुझ्नुपर्छ होइन।
पुरानो करारको ईश्वर र नयाँ करारको जिजसको शिक्षा हेर्नुहोस् न।
अनि दोस्रो कुरा तपाईँले चाहिँ बाइबलको उल्टो पाल्टो व्याख्या गर्नुभयो।
पुरानो करारमा के भनेको सुन्नुहोस्, पुरानो करारमा के भनेको छ?
बाइबलको उल्टो पाल्टो व्याख्या गरेको कारण के भन्नुभयो भने क्रिस्चियन विश्वास त एउटा पन्थ हो, तर यो पन्थ होइन।
पुरानो करारमा के भनेको छ? पुरानो करार
सुन्नुहोस् है,
येशू ख्रीष्ट यो संसारमा कुनै धर्म स्थापना गर्न आउनु भएन, उहाँ चाहिँ
मैले यहाँनिर रोकेँ, सुन्नुहोस्
ठिक छ।
मान्छेलाई मुक्ति दिन आउनुभएको
सुन्नुहोस्। अब यहाँनिर चाहिँ एउटा प्रश्न के खडा हुन गयो भन्दाखेरि अभिषेकजीले चाहिँ अब येशू ख्रिस्टलाई विश्वास गर्नेहरू एउटा पन्थी हुन् भन्नुभयो र पुरानो करार भनेको चाहिँ त्यहाँनिर ईश्वर पनि छैन, पुरानो करारकोलाई ईश्वर मान्न सकिँदैन भन्नुभयो होइन।
हो हो।
होइन। पुरानो करारमा उहाँले यहोवा परमेश्वरको बारेमा बाइबलमा धेरैचोटि लेखेको छ, जो यहोवा परमेश्वर पिता परमेश्वर भनेर बुझिन्थ्यो, येशू ख्रीष्ट पुत्र परमेश्वर।
यहाँनिर तपाईँ भनिदिनुहोस्।
यो त तपाईँको यो गहिरो कुरा छ, यो पिता पुत्र पवित्र आत्मा त्रिएकको यो डक्ट्रिन बुझ्नुलाई त
पुरानो करारमा के लेखेको छ? पुरानो करारमा मलाई नमान्ने जति सबैलाई मार, त्यसको चाहिँ घरबार जला, त्यसको सम्पत्ति नष्ट गर, त्यसले पालेको जनावर मार भनेको छ। परमेश्वरले, ईश्वरले मलाई नमार्नेलाई मार भनेर कहिले चाहिँ आदेश दिन्छ?
होइन। त्यस्तो कुरा परमेश्वरले के अरे परमेश्वरको वचनले कुन सन्दर्भमा भन्यो, तपाईँलाई कुन अर्थ लाउनु भयो, यो आफ्नो कुरा छ होइन।
अरे सन्दर्भ के हो? मोसा गएको छ लड्न भनेर मिद्दानीहरूलाई
तर परमेश्वरले कहिले पनि मान्छेलाई नाश भएको चाहँदैन होइन।
के भनेछ? मिद्दानीलाई के गरेको छ त्यहाँ ल भन्नुहोस् त?
होइन
मिद्दानीको छोरी चेली बिहे नगर, तिनीहरूले चाहिँ मूर्ति पूजा गर्छ, तिनीहरूको त्यो नाश गर्दै
भन न, मूर्ति पूजासित गर्नेसित त्यो भनाइको मतलब तपाईँले बुझ्नु न, मूर्ति पूजा गर्नेसित तपाईँले के अरे सङ्गत नगर अथवा उसँग उठबस नगर भनेको हो कि ऊदेखि टाढा हो भनेको हो, ऊदेखि टाढा हो भनेको हो।
हो, उसको वेदी फुटाइदे, उसका पवित्र ढुङ्गाहरू टुक्रा टुक्रा पार्दे भनेको छ।
अनि यसको तपाईँले गलत अर्थ नलाउनु न।
ल ठिक छ, उसको वेदी फुटाइदे, उसका पवित्र ढुङ्गाहरू टुक्रा टुक्रा पार्दे, उसको देवीको मन्दिर भत्काइदे भनेको छ।
होइन, मूर्ति पूजाको त कुनै अस्तित्वै छैन नि। परमेश्वरको वचनले के भन्छ भने यशायाह 60:1 परमेश्वर स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पावदान हो भने यो ढुङ्गाको मूर्तिको काठको मूर्तिको कुनै अस्तित्व छैन नि, कामै छैन।
हो, अस्तित्व नहोला, अस्तित्व नहोला, ल ठिक छ, अस्तित्व छैन माने मैले, अस्तित्व छैन होइन।
हजुर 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 ल भन्नु।
अस्तित्व छैन भन्दैमा तपाईँको परमेश्वरले अमुकले मलाई नमानेको कारणले त्यसले बाँच्न पाउँदैन भन्यो भने त्यसलाई कसरी तपाईँले परमेश्वर भन्नु?
होइन, त्यो बाँच्नै पाउँदैन भन्ने छैन।
किन छैन? मारेको छैन मान्छे।
त्यो अब कतिपय कुरामा तपाईँले अलिकति एक्जाजरेट गर्नुहुन्छ
तपाईँको दाउदले लाखौँलाई मार्यो भनेको छ, दाउदले लाखौँ मान्छे मारेको छ।
होइन। त्यो त लडाइँमा भए त मर्छ नि, लडाइँ भए त मर्छ अहिले पनि
लडाइँ कोसँग भएको छ त? लडाइँ कोसँग भएको छ भन्दा लडाइँ तपाईँको पुरानो करारको ईश्वरलाई नमान्नेहरूसँग भएको छ।
होइन। त्यहाँ यस्तो भयो, प्रतिज्ञाको देशमा जाँदाखेरि कति इजरायलीले लडाइँ गरे आफ्नो ठाउँमा छ होइन।
आस्थाको लडाइँ भएको छ, धार्मिक लडाइँ भएको छ। त्यो पछिको कुरा, त्यो मोसाको कुरा भयो, त्यो मोसाको पालाको कुराको भयो।
अहिले पनि लडाइँ हुन्छ, कति क्रिस्चियन मर्ला, कति अरू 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 विश्वासका मान्छे मर्ला, त्यो आफ्नो ठाउँमा छ। तर बाइबलको परमेश्वरले कहिले पनि हत्या गर्ने कुरालाई मान्यता दिँदैन।
बाइबलको परमेश्वरले ल, अनि दाउदले कसलाई मारे त?
तपाईँले यही कुरा तपाईँले होइन हत्या मान्छेले गल्ती गर्यो, दाउदको गल्ती हो नि, दाउदले व्यभिचार गर्यो के परमेश्वरले दाउदलाई व्यभिचार गर भन्नुभयो त?
लाखौँ लाखौँलाई मारेछ हेर्नुहोस्। दाउदलाई तपाईँले पुरानो करार राम्ररी पढ्नुहोस्। दाउद र मोसालाई फलानु फलानु जातिसँग लड्न जा भनेर होइन, फलानु फलानुलाई लड्न जा, कतिखेर तिनीहरूसँग लडिस् भने जित्छस् भनेर आज्ञा कसले दिएको छ?
होइन, मैले राम्ररी पढेको छु। तपाईँले अब यो कुरा एकछिन छोडिदिउँ, तपाईँले दश आज्ञा त पढ्नु भएको छैन होइन?
त्यो दश आज्ञा पछि कुरा गर्नुहोस् कि पहिलो कुरा
दश आज्ञामा के भनेको छ? होइन, पहिलो कुरा बाइबलको त त्यो एक किसिमको त्यो दश आज्ञामा हत्या नगर, व्यभिचार नगर, त्यो त प्रष्टै छ नि।
दश आज्ञामा लडाइँ नगर भनेको छ यो, अनि हत्या नगर भन्ने, हत्या नगर भन्ने, अनि हत्या गर्न
मूर्ति पूजा नगर भन्ने नि छ नि।
अनि सुन्नुहोस् सुन्नुहोस्
पठाउने
होइन, त्यो त मान्छेले गल्ती।
है, अब यसमा सुन्नुहोस्,
अब तपाईँ
कसरी मान्छे?
अब एकछिन एकछिन मैले तपाईँहरूलाई बिचमा रोक्न चाहेँ, सुन्नुहोस् है,
दाउदले पख्नु होइन, एउटा महत्त्वपूर्ण कुरो छुट्याएको छ क्या। दाउदले जति पनि लडाइँ गरेको छ नि, आफ्नो इच्छाले गरेको छैन,
होइन, दाउदले त लडाइँ गर्यो।
सुन्नुहोस्, मैले यहाँनिर रोक्न चाहेँ है, सुन्नुहोस्।
सबै तपाईँको दाउदको परमेश्वरले पठाएको छ। ल ठिक छ भन्नु,
दाउदले चाहिँ प्रभुको आज्ञा पालना गर्यो र चाहिँ उसले चाहिँ धेरै हत्याहिंसा गर्यो भन्ने छ।
धेरै मान्छे मारेछ हो।
हेर्नुहोस्, अब यहाँनिर तपाईँको एउटा अस्ति मैले एउटा भिडियोमा हेरेको थिएँ, गुरु गोरखनाथको आज्ञा पालना गरेर पृथ्वीनारायण शाहले पनि लडाइँ गरे भन्नुहुन्थ्यो हेर्नुहोस् होइन। गुरु गोरखनाथ भनेको तपाईँको ईश्वर होइन,
एकदम एकदम हो। होइन, गुरु गोरखनाथ ईश्वर होइन नि।
अनि के हो त्यो?
गुरु गोरखनाथ भनेको त अब अहिले हेर्दाखेरि त तपाईँको उहाँ चाहिँ एउटा सन्तको हिसाबले हो। उहाँलाई ईश्वर मान्नेले त ईश्वर मानिरहेको छ, तर उहाँ चाहिँ एउटा धार्मिक सन्त हो।
जोस गुरु गोरखनाथको आज्ञा पृथ्वीनारायण शाहले पालना गरे त्यो जे गरे ठिक थियो
एकदम ठिक थियो।
भनेपछि उहाँले चाहिँ यो किर्तिपुरमा चाहिँ मितेरी लगाएर चाहिँ 3 पटकसम्म आक्रमण गरेर मितलाई मार्नु पनि ठिक थियो।
मितलाई कहाँ मारे?
किन मारेन?
पख्नुहोस् पख्नुहोस्, ल सुन्नुहोस्, एकछिन एकछिन पख्नुहोस् है।
3 चोटि आक्रमण गरेको छ हेर्नुहोस्।
किर्तिपुरमा पृथ्वीनारायण शाहले आफ्नो मितलाई मारेको छैन कि पृथ्वीनारायण शाहको भाइले कसले लगाएको छ?
तर मितेरी लगायो नि त, मितेरी लगाइसकेपछि किन छैन?
किर्तिपुरको सँग मित्री लगाएकै छैन, भक्तपुरको सँग मित्री लगाएको हो।
त्यही त भक्तपुर पनि आक्रमण भयो नि त,
भक्तपुरमा त पछि आक्रमण, किर्तिपुरको सँग त मितिरी लगाएकै छैन नि, होइन?
त आक्रमण भयो सुन्नुहोस्। अनि तपाईँ सुन्नु, नुवाकोटमा चाहिँ पृथ्वीनारायण शाहले ससुराली जोडे, त्यही किन होइन नुवाकोट?
नुवाकोटमा होइन त मकवानपुरमा हो यार।
त मकवानपुरमा जोडे, मकवानपुरमा चाहिँ उहाँले चाहिँ एउटा ससुराली जोडे, त्यो मकवानपुर पनि ध्वस्त पार्नु के त्यो राम्रो काम हो?
कुन हिस्ट्री पढ्नुभयो तपाईँले? ससुराली जोडेको छ, ठिक छ। होइन, अब गुरु गोरखनाथको आज्ञाले नेपाल एकीकरण गर्नु कतिको जायज थियो भन्ने प्रश्नमा त्यहाँ सुन्नुहोस् सुन्नुहोस्, होइन, पहिले थियो पछि भत्क्यो फेरि बन्यो, त्यो अर्को कुरा छ कि तपाईँले सोधेको प्रश्नमा म जान्छु।
नेपाल पृथ्वीनारायण शाहले बनाएको कि पहिले थियो?
होइन, त्यो थियो नि तपाईँको बटार्ने कुरै होइन नि।
तपाईँ बटार्नेमा बाहिर हुनुहुन्छ, कुरा बटार्नेमा जहिले पनि बाहिर।
सुन्नुहोस्, नेपाल एउटा के छ भने तपाईँको जो किराँत राजा छ होइन, किराँत राजाले नेपाल बनाएको छ हेर्नुहोस् है। त्यसपछि आएर तपाईँको छिन्न भिन्न भएको छ, फेरि त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण गर्यो, यो त फ्याक्ट हो नि। यलम्बरले नेपाल बनाएको छ क्या, एकीकृत नेपाल छ यलम्बरको पालामा। त्यसपछि तपाईँको पछि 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 आएर छिन्न भिन्न छिन्न भिन्न हुँदै गयो, फेरि पृथ्वीनारायण शाहले एकीकरण गरे। अब गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई दिएको आदेश कतिको जायज थियो भन्ने प्रश्नमा गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई अमुक अमुक जाति, अमुक धर्म, अमुक भाषा, अमुक संस्कृति मान्नेलाई मार भनेर चाहिँ आदेश दिएको होइन नि। तिमी एउटा बलियो राष्ट्र बनाऊ भनेर आदेश दिएको। तर बाइबलमा त मिद्दानीहरू, हित्तीहरू त 7 प्रकारको जाति दिएको छ, तिनीहरूलाई त मारेर सिद्ध्याइदियो भनेरै आदेश दिएको छ नि तपाईँको।
बाइबलमा चाहिँ
होइन, यस्तो हो, प्रत्येकको देशमा जाँदाखेरि अर्थात् कब्जा गर्दा मर्छ कि।
त्यो लडाइँ कसले गरायो?
अब त्यो मान्छे एउटा मान्छेको गलत इन्टेन्सन, जस्तो म हत्या गर्यो भने त्यो परमेश्वरले गर्न ला होइन कि, तपाईँले यसरी नबुझाउनु न,
लडाइँ सुन्नुहोस्, लडाइँ कसले गरायो? दाउदलाई त
अनुमति दिँदै दिँदैन, मान्छेले गल्ती गरे पुष्ट नगर्नु न।
मोसाले पनि गल्ती गरे हो। त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ के युद्धमा चाहिँ जितेका कुमारी केटीहरू लिएर आएको छ, उसलाई कसले भनेको छ कुमारी केटी मात्रै बोकेर आइज भनेर? परमेश्वरले भने होइन।
होइन, तपाईँले यो कतिपय कुरा बाइबलको ट्विस्ट व्याख्या गरेर यसमा मेरो आपत्ति छ हेर्नुहोस् होइन,
ल यति मलाई बताइदिनुहोस् न, यति बताइदिनुहोस् कि मोसा जब युद्ध गर्न गयो होइन, त्यहाँ पुरुष पनि मार, तर त्यो भर्जिन केटीहरूलाई चाहिँ नमार है, तिनीहरूलाई चाहिँ लिएर आइज भनेर कसले आदेश दिएको, कसले आज्ञा दिएको?
भन्नुहोस्। होइन, परमेश्वरले कहिले पनि त्यस्तो आज्ञा दिनुहुन्न।
ल तपाईँ पुरानो करार नै पढ्नु भएको रहेनछ, के कुरा गर्नुहुन्छ?
होइन होइन, कसैले के अरे मैले बाइबल पढेको छु, पुरानो करार नयाँ करार होइन, तर परमेश्वरले
मोसालाई कसले आज्ञा दिएको?
अनि ल यहाँनिर सुन्नुहोस्, ल बाइबलले चाहिँ तपाईँको चाहिँ बाइबलको आज्ञा पालना गरेर मोसाले हत्याहिंसा गरे, दाउदले पनि हत्याहिंसा गरे।
कहिले पनि हत्या हिंसा व्यभिचार गर्नु साथ दिनुहुन्न, त्यो मान्छेले आफैले गरे हो।
होइन, कुमारी केटी पनि त तपाईँको चाहिँ परमेश्वरले भनेको छ त, त्यो कुमारी केटी चाहिँ नमार है, तिनीहरूलाई चाहिँ जिउँदै ल्याएर चाहिँ सैनिकहरूको लागि भागबण्डा गर त भनेको छ नि त।
अनि सुन्नुहोस्, अनि यो चाहिँ तपाईँको फेरि यो शिव पुराणमा चाहिँ शिवले चाहिँ त्यो सतीलाई 51 टुक्रा पारे भनेको छ।
कहाँनिर कहाँनिर
हजुर, शिव पुराणको चाहिँ शिव पुराणमै लेखेको छ।
खै त्यो 51 टुक्रा पारे भन्ने चाहिँ मैले बुझेको छैन है।
उनके प्रताप से सारी सृष्टि जल्ने लगी, तब विष्णुले चतुर्जन चक्र से सेती के अरे सती के 51 टुक्रे कर दिए भनेको छ।
त्यो त लासको लासलाई हो नि त, जिउँदो मान्छेलाई हो र?
हेर्नुहोस्, होइन जिउँदैछ यहाँ तेरिका, यहाँ केही भनेको छ सृष्टि जल्न लागि तब विष्णुले आफ्नै
कहाँ छ खै देखाउनुहोस् त।
अब होइन, यस्तो विकृति र विसङ्गति देखायो भने हिन्दू
सुदर्शन चक्र से भनेको छ। हेर्नुहोस्,
होइन,
विश्वासमा अर्थात् धर्ममा
अनि
एउटा कुरा के हो यहाँ
धेरै छ
तपाईँको
सुन्नुहोस्, होइन म यहाँ हो
हेर्नुहोस् होइन, तर कुरीति कुसंस्कार बाइबलमा
बर्माको चाहिँ
यो प्रश्न एकदम जायज, एकदम एकदम सही प्रश्न तपाईँले उठाउनु भएको छ।
के अरे छँदै छैन, त्यसलाई मान्नलाई कसैले पनि
यो विषयमा म भन्छु भनेर मेरो मनमा छ कि हिन्दू धर्म छोडेर क्रिस्चियनिटीमा गइसकेकाहरूले हिन्दू धर्ममा कुरीति छ, त्यहाँभित्र गलत कुरा छन् भन्नै मिल्दैन, किनभने त्यो गलत देखेरै त छोडेर गएको हो नि, होइन?
हजुर हजुर
अनि हिन्दू धर्म पहिले गलत देखेर गइसकेपछि फेरि त्यहाँमा गलत छ भन्ने त अर्थै रहँदैन। तपाईँले अहिले अगालेको आस्था कतिको सही छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ के।
होइन, हामीले जो विश्वास गरेका छ यो त 100% राइट, त्यसमा कुनै डाउट छैन हो त्यो हामी होइन, त्यो मैले भने तपाईँले
र अर्को कुरा हो, तपाईँले हो त्यसो भए मोसालाई त्यो के कुमारी केटी त्यो भर्जा जो येशू ख्रिस्टको जीवनी छ नि, त्यो सही हो कि लुकामा भएको येशू ख्रिस्टको जीवनी सही हो?
होइन, येशू ख्रिस्टको जो त्यो जीवनी छ नि, मर्कुसमा होस् चाहे लुकामा होस् जेमा, त्यो सबै एउटै हो, केही फरक छैन, केही फरक छैन, केही फरक छैन, त्यो एउटा हो।
होइन, मत्ती र लुकामा फरक छ, फरक छ। मत्तीमा के भनेको छ? येशू ख्रिस्ट जन्मेकै रात।
तपाईँले गलत अर्थ लाउनु भयो, आफ्नो ठाउँमा छ।
ए ल मलाई अहिले सही अर्थ बताइदिनुहोस् न। येशू ख्रिस्ट जन्मेकै रात पहिलोचोटि ज्योतिषीहरूले भेटे कि येशू ख्रिस्ट जन्मेको रात पहिलोचोटि गोठालाहरूले भेटे, कसले भेटे त?
होइन, ज्योतिषीले भेटिने, गोठालाले भेटिने त्यो
कसले भेट्यो त?
येशू ख्रिस्ट
ठुलो विवादको कुरा होइन। येशू ख्रिस्ट जन्मिनु भयो नि त, तपाईँलाई येशू ख्रिस्टकै बारेमा पनि तपाईँले त येशू ख्रिस्ट जन्मेकै थिएन भनेर आफ्नो तर्क दिनुहुन्छ, त्यो अर्को कुरा छोडिदिउँ होइन।
किन होइन यार? अनि एउटा मान्छे जन्मिने बित्तिकै ल मलाई बताउनुहोस् अब यस
भनेपछि तपाईँहरू दुवैजनाको धर्मशास्त्र गलत रहेछ।
किन
होइन, हाम्रो बाइबल 100% शुद्ध छ, शुद्ध छ, यसमा कुनै
तपाईँहरू दुईजना सही, तपाईँहरूको धर्मशास्त्र गलत रहेछ।
होइन होइन
डाउट छैन। तर उहाँ चाहिँ अलमलमा हुनुहुन्छ, उहाँको विश्वासको पनि ठेगान छैन, धर्मको पनि ठेगान छैन, धर्मशास्त्रको पनि ठेगान छैन।
भन्नुहोस् न त। ल ठेगान छैन, ल ठेगानै छैन, माने ल ठेगानै छैन,
अब घरि गीता पढ भन्नुहुन्छ, घरि वेद पढ भन्नुहुन्छ, घरि पुराण के पढ्नु?
छोड्नुहोस् न।
के भन्नु छ भने एउटा सत्य परमेश्वरलाई चिन्नुहोस्, उहाँलाई चिनाउने भनेको प्रभु येशू ख्रिस्ट नै हो, उहाँमाथि विश्वास गर्नुहोस्।
तपाईँले चिन्नुभयो, तपाईँले चिन्नुभयो सत्य परम दाउदको
हामी त पनि नहेरे भन्छ बाइबलले त। होइन होइन, दाउद त एउटा राजा हो इजरायलीहरूको होइन, अगमवक्ता पनि हो।
अगमवक्ता हो कि होइन?
अब भन्नु न, तपाईँले यो कुरा बुझ्नु भएको छ बाइबलले व्यभिचार तपाईँले
दाउदको छोराले आफ्नै आमाहरूसँग चाहिँ तपाईँको सेक्स गरेको छ त।
होइन होइन, त्यो त त्यो उसले व्यभिचार गर्यो उसको कुरा हो, उसको त्यो कुरा
तपाईँको परमेश्वरको अगमवक्ताको सन्तानै धार्मिक हुन सक्दैन भने कस्तो परमेश्वर हो क्या त्यो?
होइन, त्यो मान्छे त कोही मान्छे पतन हुन्छ नि, तपाईँ
त्यो हुँदैन नि। ईश्वरले पठाएको दूतले, ईश्वरले
जस्तो
कोही मान्छे लड्छ
तपाईँको एउटा
यस्तो छ, बाउ सज्जन छ भने छोरो जण्या छ भने कसको दोष हुन्छ ल भन्नुहोस् त?
पतन गर्छ, त्यो परमेश्वरको दोष होइन नि, होइन।
बाउ सज्जन छ,
अब त्यो
बाउकै दोष हुन्छ, बाउकै दोष हुन्छ।
हुँदैन
कसरी दोष हुन सक्छ?
छोरो जण्या हुनु कसरी व्यक्तिगत कुरा हुन्छ?
हुँदैन हुँदैन, त्यो उसको व्यक्तिगत कुरा हो। हेर्नुहोस्, मैले भने
ल
तपाईँको छोरो जण्या भयो भने
तपाईँको बुवा एउटा जागिरी खानुभयो, तपाईँले जागिरी खानुपर्छ भन्ने हुँदैन नि कतिपय कुरामा, त्यस्तै त्यस्तै कतिपय कुरा होइन।
त्यो फरक पाटो, प्रवृत्तिको एउटा संस्कार भन्ने कुरो, यो कुरो बुझ्नुहोस् कि तपाईँले तपाईँको छोरो बिग्रिनुमा सबसे बढी दोष कसको हुन्छ भने तपाईँको दोष हुन्छ, किनभने त्यसलाई सही संस्कार दिन सकेन।
मेरो त्यो हुँदैन हुँदैन, बाउले गर्दा गर्दा पनि
संस्कारमा
दाउद, सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्, दाउदलाई तपाईँको अगमवक्ता,
मिस्टेक हुन्छ। हेर्नुहोस्, त्यो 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 ठुलो कुरा होइन। गर्ने हो भने त्यो हिन्दू धर्ममा जति व्यभिचार कतै हुँदैन।
त्यो त मैले भनिसकेँ, तपाईँले हिन्दू धर्म गलत भनेर हिँडिसक्नु भयो।
हेर्नु अभिषेक जोशीजी, त्यसो कुरा हामी नगरौँ होइन होइन होइन।
अब हिन्दू धर्ममा गलत छ भनेर देखाउनुको त त्यो तात्पर्य अर्थै रहेन नि।
अब त्यो अनि तपाईँले त्यो कुरा गर्नुहुन्न नि, व्यभिचारको कुरा गर्दाखेरि व्यभिचारको कुरा आयो, तर बाइबलले त के भने नि आँखाले पनि सोचेर पनि व्यभिचार नगर भन्छ।
तपाईँ
त्यस्तो कुरा
गरेछ त अनि
नयाँ करारमा
तपाईँले कसैले बुझ्नु भएको छ?
व्यभिचार गरेछ त
होइन, त्यो मैले भने त्यो
मेन चाहिँ अब यस्तो तपाईँहरूको तर्क यसरी अब यहाँनिर मैले बुझ्दाखेरि बाइबलमा चाहिँ दाउद र मोसाले चाहिँ परमेश्वरको आज्ञा पालना गरे र अनि उनीहरूले चाहिँ उनीहरूका छोरा नातिहरूले चाहिँ व्यभिचार गर्दै गए भन्नु अभिषेकजीको तर्क यो छ होइन?
अनि अर्को हो एकदमै
होइन।
भनेपछि अब सुन्नुहोस् है, मेरो एउटा यहाँनिर प्रश्न, बाइबलको परमेश्वरले व्यभिचार गरे कि गरेन र यता तपाईँको हिन्दू धर्मशास्त्रको ईश्वरले व्यभिचार गरे कि गरेन, यति मलाई भन्नुहोस् त।
अब प्रष्टसँग के भन्छ भने बाइबलको परमेश्वरले कहिले व्यभिचार गर्नु त पऱ्यो सोच्दैन सोच्दैन, तर हिन्दूहरूको जो छ नि ईश्वर भन्ने उनीहरूले व्यभिचार पनि गरे।
होइन, हिन्दू धर्मशास्त्रको कुन ईश्वरले गरे ल भन्नु?
जस्तो तपाईँ भन्नुहोस् कृष्णकै 1600 गोपिनीका कुरा है, अब यस्ता कति व्यभिचार भयो।
हो त्यो यहाँ सुन्नु, 1600 होइन, 1600 होइन, 16,000 हो, 1600 होइन, 16,000 हो।
तपाईँ हिन्दू धर्मका त्यो मन्दिरमा टुडालमा व्यभिचार गरेको कुरा हुन्छ हेर्नुहोस् भने यस
काउन्टिङमा मिस्टेक गर्नुभयो तपाईँले। यहाँ सुन्नुहोस्, अब त्यसको तपाईँलाई जवाफ दिन्छु म। परमेश्वर भनेर हामी कसलाई बुझ्छौँ? अनन्त शक्तिलाई बुझ्छौँ, जसको शक्तिको कुनै सिमाना नै छैन, असीमित शक्ति जोसँग छ त्यसलाई परमेश्वर भनिन्छ होइन। कृष्णले के गर्यो? 16,000 गोपिनीको लागि आफूलाई 16,000 कृष्णमा विभाजन गर्यो होइन त।
त्यो व्यभिचार गर्ने त हो नि होइन त?
तपाईँले सुन्नुहोस् न, कुरो पुरो भएको छैन के, कुरा पुरो भएको छैन। तपाईँ आफूलाई दुईटा टुक्रामा विभाजन गर्न सक्नुहुन्छ? वीरेन्द्र धनुषे, एउटा वीरेन्द्र धनुषे दुईटा वीरेन्द्र धनुषेमा फ्र्याक्सन हुन सक्छ?
अनि कृष्णले आफूलाई दुई टुक्रा पारेको तथ्य केही छ?
किन अब 16,000 गोपिनीसँग बिहे गर्यो भन्दै हुनुहुन्छ त एउटा कृष्ण होइन नि त, त्यो त 16,000वटा। त्यो भनेको होइन, डिभिजन अफ इनर्जी हेर्नुहोस्,
होइन होइन,
उसको भनेपछि उसको इनर्जी चाहिँ डिभिजन भएको
अनन्त शक्ति छ। होइन होइन, डिभिजन अफ इनर्जी भन्ने जुन, अरे सुन्नुहोस् न सर,
त्यो उहाँले गलत व्याख्या गर्नु। एउटै कृष्णले 16,000 गोपिनीसित व्यभिचार गरेको कुरा छ।
कहाँ लेखाएको छ? कुन शास्त्रमा लेखाएको छ?
तपाईँको धर्मशास्त्र तपाईँले पढ्नुभयो होला होइन, म त पढाए पनि छैन त्यो।
व्यभिचार गरेको छ भनेर कहाँ लेखाएको छ? कुन शास्त्रमा लेखाएको छ भन्नुहोस् त? कुन शास्त्रमा लेखाएको छ बताइदिनुहोस्,
त्यो त्यही अब भनौँ न तपाईँको यो महाभारतमा
कुन शास्त्रमा लेखाएको छ? महाभारतमा त 16,000 गोपिनी बिहे गर्यो भन्ने प्रसङ्गै आउँदैन। कहाँ लेखाएको छ?
अनि
कुन शास्त्र, कुन धर्मशास्त्रमा लेखाएको छ?
यो।
यही कुरो थाहा छैन। सुन्नुहोस् यहाँ, अब त्यो energy of division of energy भनेको के हो भने, तपाईँ नमान्नुहोस् न, तपाईँ कहाँ लेखाएको छ त ल भन्नुहोस् न।
यो कुरा होइन, म यो कुरा मान्दिनँ। त्यहाँ व्यभिचार मैले भने नि यति तपाईँलाई यति कुरा त्यो तपाईँहरूको ईश्वर भन्नुहोस् परमेश्वरले त्यहाँ व्यभिचार गर्छ भने हो, त्यति हो, त्यति बुझाउनु खोजेको।
बाइबलको परमेश्वर होइन के, बाइबलको परमेश्वर होइन, बाइबलको कहाँ लेखाएको छ त भनिदिनु न ल।
अब
कृष्णले
अब
छोडिदिनुहोस् यो फ्याक्ट, तपाईँहरू
परमेश्वर होइन होइन,
कृष्णकै कुरा भयो नि त, कृष्णकै
सुन्नुहोस् ल, मैले अब
कहाँ
कुरा भयो,
यहाँनिर रोकेँ ल।
लेखाएको छ त?
कृष्णकै कुरा भयो।
कहाँ लेखाएको छ? कुन शास्त्रमा लेखा? ल लेखाएको छ कुन?
कृष्णले 16,000 गोपिनलाई कुन अर्थमा राख्नुभयो ल भन्नुहोस्।
त्यही बताउँदैछु क्या म तपाईँलाई। डिभिजन अफ इनर्जी भन्ने कुरो के हुन्छ भने, जस्तो तपाईँको एउटा एटम छ होइन, त्यो एटम जब तपाईँले चाहिँ 10 टुक्रा पार्नुभयो भने पनि एउटा एटममा जति पावर थियो 10वटामा त्यति पावर हुन्छ। त्यहाँ 16,000 गोपिनी होइन, 16 करोड गोपिनी हुन्थ्यो, 16,000 करोड गोपिनी हुन्थ्यो भने पनि कृष्णले चाहिँ आफूलाई त्यो 16,000 करोडमा चाहिँ रूपान्तरण गर्न सक्नुहुन्थ्यो, डिभिजन गर्न सक्नुहुन्थ्यो, किनभने उहाँसँग त्यो अनन्त शक्ति थियो। त्यही कारणले उहाँलाई परमेश्वर भने।
कसरी शक्ति थियो उहाँ? के ईश्वर हो?
त्यही भएर त परमेश्वर भन्यो त,
तपाईँ अघि नै परमेश्वर निराकार हुन्छ, सर्वशक्तिमान हुन्छ भन्नुहुन्छ, फेरि कृष्णलाई तपाईँ परमेश्वर भन्नुहुन्छ,
होइन? ए बाबा, तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई
कसरी तपाईँको त्यो
होइन,
त
परमेश्वर हुन सक्छ?
उहाँ त अब आध्यात्मिक कुरालाई फेरि त्यो साइन्सको कुरा जस्तोमा हुँदैन कि, बुझ्नुभयो नि?
साकार र निराकार दुईटा छ के, किन हुँदैन? तपाईँको मिनिङ त बुझ्नु पर्यो, तपाईँले मिनिङ बुझ्नु पर्यो, तपाईँले मिनिङ बुझ्नु पर्यो।
तपाईँले त्यहीँनिर गल्ती गर्नुभयो, त्यहाँनिर गल्ती गर्नुभयो।
तपाईँ अघि मलाई भन्दै हुन्थ्यो नबुझेको, तपाईँ मलाई एउटा कुरो बताउनुहोस्।
तपाईँले त न बाइबल बुझ्नु भएको छ न आफ्नो धर्म ग्रन्थ, यही त मिस्टेक हो।
16,000 त्यो 16,000 कुमारी 16,000 भन्दा त्यो कुमारी केटीहरूलाई नमारेर ल्याइजा भन्नेमा कुनै साइन्स फेला पर्छ?
अब यस्तो छ हेर्नुहोस् है,
पर्दैन नि। तर सुन्नुहोस्, त्यो 16,000 गोपिनीमा त साइन्स भेटिन्छ क्या।
होइन,
कसरी सानो भेटिन्छ?
तपाईँको energy neither created not be destroyed त भन्छ नि।
तपाईँ धर्म धार्मिक कुरा हो भने धार्मिकै गरौँ कि त्यो साइन्सको कुरा नगरौँ।
ए बाबा, अनेक अर्थ लाग्छन् हेर्नुहोस्, तपाईँको दिमागले कहाँसम्म जान भ्याउँछ? मैले अघि भनेको थिएँ नि, अनन्तको शक्ति हो, त्यसलाई हामीले भ्याउन सक्दैनौँ क्या, त्यसको विवेचना हाम्रो दिमागले भ्याउँदैन, होइन?
होइन, तपाईँले सत्य परमेश्वरको बारेमा राम्ररी अध्ययनै गर्नु भएको
अनि परमेश्वर
ल तपाईँ भन्नुहोस् ल, हु
छैन।
यहाँ सुन्नुहोस्, साकार र निराकारको कुरा छ, पक्नुहोस् है।
is God, ल गड को ल भनिदिनुहोस्।
तपाईँले अघि भन्नुभयो नि, अघि मैले जुन निराकार सत्ताको कुरा गर्दै थिएँ, त्यो निराकार सत्ताको कुनै आकार हुँदैन भने मैले। अब यहाँ त तपाईँको चाहिँ वैदिक मान्यतामा के छ भने, तपाईँको अब पुराणतिर हेर्नुभयो भने आकार ईश्वरको कुरा आउँछ, जसरी तपाईँको बाइबलमा चाहिँ आकार ईश्वरको कुरा छ नयाँ करारमा, होइन? तर वेदमा तपाईँले हेर्नुभयो भने त्यहाँ निराकार सत्ताको कुरा आउँछ फेरि। त्यसो परमेश्वरलाई किन भनेको छैन?
निराकार त भनेकै छैन हेर्नुहोस्। अब तपाईँको ऋग्वेदले चाहिँ तपाईँको रुद्रलाई भनेको छ हेर्नुहोस्, के अरे रुद्रलाई नै भनेको छ,
अरे तपाईँलाई मैले भने त नासदीय सूक्त पढ्नुहोस् न तपाईँ, नासदीय सूक्त, त्यसमै तपाईँ नासदीय सूक्त पल्टाएर हेर्नुहोस् न, थाहा भइहाल्छ नि तपाईँलाई।
त्यही छ तपाईँको ऋग्वेद।
तपाईँ
सुरुदेखि तपाईँको अग्निदेव अग्निदेव भन्दै आएको छ, देव अग्निदेव भन्दै आएको छ।
अग्निदेव भनेर तपाईँको अग्नि भने के?
तपाईँको अन्तिममा गइसकेपछि रुद्र भनेको छ।
अग्नि भने के? अग्निको कतिवटा मिनिङ लाग्छ?
अग्नि भनेको त्यो चाहिँ आगो, आगो
आगो त भौतिक अर्थ भयो।
हो, अग्निको अर्थ आगो, आगो जता फैलिन्छ
तपाईँको अग्नि भनेर गतिलाई पनि भन्छ हेर्नुहोस्, अग्नि भनेर एकदम चाहिँ छिटो दौड्ने गतिलाई पनि अग्नि भनेको छ कि, द्रुत गतिमा फैलिनेलाई पनि अग्नि भनेको छ हेर्नुहोस्।
द्रुत गतिमा फैलिने भनेको आगो नै हो क्या हेर्नुहोस्।
अनि अग्नि भनेको छ त्यसलाई, गतिलाई पनि अग्नि भनेको छ, गतिलाई तपाईँको अश्व पनि भनेको छ हेर्नुहोस् है। अनि अग्नि भनेर जुन तपाईँको चाहिँ अग्नि आगो जुन एउटा चाहिँ के हुन्छ नि, आगोको स्पेसिफिक रूप हुँदैन हेर्नुहोस्, त्यो जस्ट हुँदैन नि त्यो तपाईँको चाहिँ।
पानीको पनि हुँदैन हेर्नुहोस्।
अनि बाइबलमा त, बाइबल भन्दैछु, वेदमा तपाईँले के भेट्नुहुन्छ? अग्नि भेट्नुहुन्छ, तपाईँले वायु भेट्नुहुन्छ, तपाईँले जल भेट्नुहुन्छ।
भनेपछि
त्यो के भने तपाईँको चाहिँ वेदले चाहिँ तपाईँलाई एउटा आदि भौतिक, आदि दैविक र आध्यात्मिक अर्थ दिन्छ, तिनवटा अर्थ दिन्छ।
त्यहाँ ईश्वर चाहिँ को फेरि?
को
त्यहाँ वेद बौद्धिक धर्मशास्त्रमा जस्तो तपाईँले चाहिँ अब अघि नै भनिहाल्नुभयो, अग्निको अर्थ दिनुभयो, त्यहाँनिर तपाईँको रुद्र भन्यो हेर्नुहोस् होइन। फेरि त अनि त्यहाँ अर्को पुस्तकमा जानुभयो भने विष्णु भन्छ हेर्नुहोस्, अर्को पुस्तकमा जानुभयो भने शङ्कर भन्छ हेर्नुहोस्।
रुद्रको अर्थ हुन्छ गर्जन। सुन्नुहोस्, विष्णु भनेको सर्वव्यापक, विष्णु भनेको सर्वव्यापक होइन?
गड एउटा कि तिनवटा?
नाम दिएको छ नि त यार, तपाईँको नाम त जे दियो नि तपाईँले।
यो सबै यो तिनवटा गडको त्यो हिन्दूमा छ नि, यो सबै बाइबलको कपी हो कि डुप्लिकेट गरेको हो।
सुन्नुहोस्, अघि तपाईँले यहोवा परमेश्वर, बाइबल कहिले लेखियो?
त्रिएक परमेश्वरको जो कुरा गर्छौँ नि हामी, होइन बाइबल त उहिले लेख्यो नि, उहिले भन्नाले जहिले के अरे सृष्टि भयो त्यहिलेदेखि होइन, त्यो भनौँ न
बाइबल कहिले लेखियो? बाइबल कहिले लेखियो? उहिले भने कहिले कहिले सृष्टि भएको छ ल भन्नुहोस्? बाइबल अनुसार सृष्टि कहिले भएको छ?
बाइबल अनुसार सृष्टिको कुरा अब यो पुरानो करार भनौँ न अहिले 7000 वर्ष भयो।
मानवको सृष्टि भएको 7000 वर्ष भयो, बाइबलको त्यो सृष्टि अब पृथ्वीको सृष्टि भएको धेरै पहिला भयो भन्ने कुरा छ। अनि तपाईँको हिन्दू धर्मशास्त्र अनुसार चाहिँ
सृष्टिको
अब यो हिन्दू धर्ममा
करोडौँ करोडौँ वर्ष भयो भन्छ।
अरबौँ अरबौँमा जान्छ, अरबौँमा।
के छैन, यो समस्या यही हो। न त त्यो गडको ठेगान छ, न त धर्मग्रन्थको ठेगान छ, न त विश्वासको ठेगान छ। त्यही अन्यलमा तपाईँ नबस्नुहोस् भन्ने हाम्रो आग्रह हो। तपाईँले येशूलाई विश्वास गर्नुहोस्, अगाडि बढौँ हुन्छ राम्ररी।
तपाईँको मेरो मेरो
बसेको कारण यहाँ तपाईँ कन्फ्युजमा अनि बेर जस्तो त्यो भएको छ अहिले।
होइन, तपाईँले मलाई एउटा हुनुहुन्छ, अनि तपाईँले हिन्दू धर्मशास्त्रमा सुन्नुहोस् सुन्नुहोस्, ए बाबा, तपाईँको अनि मोसालाई युद्ध गर्न जा कसले भने?
तपाईँले मैले भने तपाईँले हरेक कुराको अलग अर्थको अनर्थ लगाइदिनुहुन्छ त कसरी त्यसलाई हामी पत्याउने? होइन मैले भने
मिद्दानीहरू हित्तीहरूलाई मार कसले भने? आदेश दिएको छ, कसले आदेश दिएको भन्नुहोस् न? आदेश दिने को हो त्यहाँनिर?
होइन, कतिपय कुरामा आदेश परमेश्वरले दिनुभयो होला आफ्नो ठाउँमा छ होइन।
अब होला।
अनि त्यसपछि अब त्यसको त्यो मैले भने त्यो बेला परमेश्वर कुन योजना थियो होइन, कुन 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 प्लानमा परमेश्वरले गर्नुभयो होइन।
ए परमेश्वरको योजना हुन्छ यो हो। यो योजना भन्ने कुरो मान्छेले बनाउँछ हेर्नुहोस्, योजना मान्छेले बनाउँछ, ईश्वरले योजना बनाउँदैन।
हामी चाहिँ त्यो तपाईँको जस्तो त्यो विश्वास छैन। हाम्रो चाहिँ हरेक कुरा परमेश्वरको योजना अनुसार हुन्छ, मान्छेको योजना अनुसार केही हुँदैन।
त्यो पन्थ त्यही भएर त पन्थ भने नि मैले, त्यो हुँदैन।
हेर्नुहोस्, आज तपाईँसित हामी कुरा गर्नुपर्ने हाम्रो योजना होइन, परमेश्वरको योजना हो।
परमेश्वर भनेको एउटा
हामी यो विश्वास गर्छौँ।
त्यो त तपाईँको जोड्नु हो। मलाई यही कुरा मन पर्दैन कि मलाई हरेक कुरामा ल्याएर।
होइन तपाईँ
अस्ति एउटा पास्टरले के भने बलात्कार गरेछ केटीलाई, परमेश्वरले आदेश दिएको भनेर
त्यो हुँदैन,
त्यो फेरि त्यो
बलात्कार गरेछ, किन गरेछ?
त्यो हुँदैन। त्यो कसैले कोही पास्टर, साँचो पास्टरले त्यस्तो भन्दैन।
जोशी है फेरि हेर्नुहोस्,
तपाईँले त्यसको गलत व्याख्या नगर्नुहोस्।
अब हो, अनि बलात्कार गर्न आदेश नदिने परमेश्वर कुन चाहिँ?
त्यो गोर्खाको जोशी भन्ने हो है फेरि हेर्नुहोस्, त्यो
अब होइन त्यो कुरा
यही
बलात्कार
छोडिदिउँ।
ललितपुरको हो, जोशी होला के होला, जोशी हुँदैमा सबै राम्रो हुन्छ भन्ने पनि छैन नि।
ललितपुर।
मैले भनेको बलात्कार गर्न पनि परमेश्वरकै नाम लिन पर्ने होइन।
परमेश्वरले कहिले त्यस्तो गर्दैन, त्यो त उसले मिस्टेक गरेको, उसले गल्ती गर्यो।
कसले मिस्टेक गरे? त्यो शिक्षाको दोष हो क्या। हरेक कुरामा परमेश्वर देख्ने, हरेक कुरामा तपाईँहरू परमेश्वर देख्ने।
होइन, त्यस्तो बाइबलले कहिले पनि व्यभिचार गर्न बाइबलले भन्दैन।
सिद्ध
तपाईँले यो कुरा तपाईँले यस्तै
अब
बाबाले व्यभिचार गर्नुभयो के हिन्दू धर्मशास्त्र
यस्तै गलत
त्यहाँ कहाँ परमेश्वरलाई भनेको छ त?
जोसु?
उसले परमेश्वरले मलाई तिमीसँग व्यभिचार गर भनेर आदेश दिएको छ
होइन, त्यो त ऊ
सिद्ध
भनेर त आएन नि त कुरो।
व्यक्तिले गलत अर्थ लायो।
बाबाले
जसरी
कसले
सुन्नुहोस् है, अब यो फ्याक्ट म भनिदिन्छु ल तपाईँहरू दुइटालाई एउटा सान्दर्भिक क्वेसन।
तपाईँ बाइबलको एक एक गलत अर्थ लाउनु उस्तै गरे होला उसले,
जस्तो पास्टरले बलात्कार गर्यो अरे, त्यो परमेश्वरको नाममा गर्यो होइन।
परमेश्वरकै नाममा गरेको छ? समाचारमै कुरो आयो,
त्यो होइन।
अब सिद्ध बाबाले बलात्कार गर्यो होइन, बालिके तिमीलाई चाहिँ म तन्त्र मन्त्र सिकाउँछु, तिमी चाहिँ भोलि ठुलो बुद्धिमान हुनेछौ, तिमीले ईश्वरीय शक्ति बुझ्नेछौ भनेर चाहिँ उसले बलात्कार गरेको रहेछ।
त्यहाँ त परमेश्वरको नाममा गरेको छैन नि त।
हेर्नुहोस्, बुझ्नु, अडियो आइसकेको छ कि अडियो आएको
कहाँ लेखाएको छ? कुन मिडियामा आएको कुरो?
उहाँ त आफ्नो त जतिसुकै उपद्रव गरेर
छ, अडियो आएको छ, हेर्नुहोस्
सुन्नुहोस्, होइन त्यहाँनिर
स्वीकार्नुहुन्न पो यही हो।
अडियो।
तपाईँले
मैले भने
अनि अर्को कुरा
हेर्नुहोस्, त्यस्तो कुरामा तपाईँले गलत व्याख्या गर्नुहुन्छ, यस्तो नगर्नुहोस् अभिषेकजी।
ए बाबा पास्टरलाई सिकाउनुहोस् न तपाईँ यो कुरा। तपाईँको पास्टरले मान्छेलाई परमेश्वर देखाउँदै रेप गर्ने, परमेश्वर देखाउँदै रेप गर्ने, मसँग सेक्स गरिस् भने स्वर्ग जान्छस् भनेर भन्ने, अनि तपाईँले मलाई गलत गरिस् भने
होइन, हामी त पास्टरलाई सिकाउँछौँ, पास्टरलाई सिकाउने तपाईँलाई पनि सिकाउनु पर्यो नि त। त्यो हुँदैन, त्यो हुँदैन। त्यो त त्यो उसले गलत गरे होला, त्यस्तो जस्तो तपाईँको कुन गुरुले गल्ती गरे जस्तै आशाराम बाबुले गल्ती गर्यो, राम रहिमले गुरु, त्यही त उपद्रव गर्नेलाई हामी पनि त त्यो पास्टर होइन भन्छौँ नि।
को गुरु? एक कुरा पहिला कुरा त्यसलाई मैले गुरु मान्दै मान्दिनँ, म गुरु नै मान्दिनँ, त्यसलाई म मान्दैन अहिले भनेर हुन्छ। हामी त, म त हेर्नुहोस् राम रहिम, रामपाल, के अरे त्यो के के नाम लिँदै हुनुहुन्थ्यो, यो सिद्ध बाबा भन्ने त ठग हो नि, त्यो त पहिल्यैदेखि प्रमाणित कुरो ठग
त्यही त
हो, त्यो पास्टर पनि ठग्नु सक्छ।
हो।
ऊ पास्टरले पनि गल्ती गर्यो, त्यसरी बुझ्नुहोस् न।
त्यो त के पास्टरले गल्ती के को नाममा गरेको छ? परमेश्वर देखाएर,
होइन,
अरे बाबा, सबैले
बाइबलको परमेश्वर देखाएर गरेको छ क्या।
त्यो चाहिँ उसको गलत व्याख्या हो।
तर सिद्ध बाबा भन्ने त्यो ठगले तिमीले मसँग सेक्स गर्यो भने तिमी स्वर्ग जान्छौ, परमेश्वरले मलाई तिमीसँग सुत भनेर भनेको छ भन्ने कुरो त गरेको छैन नि।
आत्मा ज्ञान पाउनेछ र ईश्वरलाई चिन्नेछ भन्ने अडियो आएको छ, किन छैन?
कहाँ आएको छ? मैले
तपाईँको त्यही एउटा जुन केटीसँग उसको चाहिँ त्यो व्यभिचार काण्ड भयो, उहाँले नै अडियो तपाईँको चाहिँ सार्वजनिक गर्नुभएको छ सर।
आत्मज्ञान पाउँछ भनेको छ, परमेश्वर त भनेको छैन नि कमसेकम।
ईश्वरलाई चिन्नेछ भन्नुभएको छ, ईश्वरलाई चिन्नेछ भनेको छ भनेपछि त्यो उहाँसँग त्यो व्यभिचार गरेपछि आत्मज्ञान पाइने र ईश्वरलाई चिन्ने रहेछ त आखिर।
अनि अर्को सुन्नुहोस्, होइन त्यो हेर्नुहोस् है, होइन म त्यसमै भन्दैछु, त्यो अडियो साँच्चीकै छ कि छैन मलाई थाहा भएन, मैले सुनेको छैन होइन। तर आइसकेको प्रकाशित भइसकेको समाचार के भने कोरियामा पनि एउटा पास्टरले 8वटा केटीलाई रेप गरेको छ। त्यो पनि के भने
होइन, त्यो गर्ने झुटो क्रिस्चियनहरू हुन्। त्यो कोरियाको त्यो कुरा क्रिस्चियनले कति उपद्रव गर्छन् त्यो उनीहरूको कुरा हो, हेर्नुहोस्
तपाईँले
अब
होइन।
बाइबलमै सिकाउँछ क्या रेप गर
साँचो बाइबल
धर्मशास्त्र
भनेर?
अनुसार चल्नेले कहिले पनि त्यस्तो गर्दैन, होइन।
बाइबलले सिकाउँछ रेप गर भनेर?
त्यो बाइबलले सिकाउँदैन, कहिल्यै सिकाउँदैन।
किन सिकाउँदैन?
तपाईँले यसको गलत अर्थ नलाउनुहोस्, यस्तो गलत अर्थ लाएर कुरा बिग्रिन्छ।
त्यो मलाई बताउनुहोस् न, त्यो भर्जिन केटीहरूलाई नमारेर ल्या किन भने त?
होइन, त्यो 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 कहिले त्यस्तो परमेश्वरले त्यस्तो गलत कुरा गर्नुहुन्न, होइन होइन
तपाईँ पढ्नु भएकै रहेनछ, अनि पढ्नुहोस् के पुरानो करार पढ्नुहोस्, त्यहाँ धेरै यस्ता कुरा छन् हेर्नुहोस्, मान्छेले पचाउनै नसक्ने कुरा छन् कि त्यहाँभित्र।
होइन होइन। कतिपय त्यो भनौँ न त्यो कुन कन्टेस्टमा लेखियो त्यो पुरानो करार होइन, त्यो उहिलेको कुरा हो कि होइन, त्यो त्यसलाई अहिले त्यसलाई बुझ्नुपर्छ राम्ररी, हेर्नुहोस्।
हो त्यस्तो कुरा हो भने तपाईँले अघि जो हिन्दू धर्मको, अघि तपाईँले जुन हिन्दू धर्मको प्रश्न उठाउनु भएको थियो नि, त्यो पनि कन्टेक्स्टमा गएर तपाईँले बुझ्नुपर्छ क्या, त्यहाँभित्र पनि रहस्य छ है।
होइन होइन, हिन्दू धर्मको त्यो जो हिन्दू धर्मका ग्रन्थ छन् नि, त्यो चाहिँ त्यो ग्रन्थै होइनन् नि, त्यो त सामान्य ग्रन्थ ऊ हुन्।
हो बाइबल पनि ग्रन्थ होइन क्या, बाइबल पनि ग्रन्थ होइन, कहाँनिर वचन हो?
यो बाइबल त परमेश्वरको वचन पवित्र आत्माको प्रेरणामा लेखियो, हेर्नुहोस् होइन।
त्यसो भए मलाई बताउनु,
र जो 40 जना लेखकले लेखेको त्यसको निष्कर्ष एउटै छ कि येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर।
कहाँ एउटै निष्कर्ष, कहाँनिर एउटै निष्कर्ष छ त्यहाँभित्र?
अहिले अब प्रत्येक मान्छेले हेर्नुहोस् येशूको नाममा घुँडा टेक्नुपर्छ भनेर बाइबलले भन्छ, बुझ्नुभयो नि।
त्यो त जसले पनि भनिहाल्छ नि, त्यो त जसले पनि भन्छ, त्यो त जसले पनि घुँडा मान्छे होइन, त्यो त छोडिदिनु न, मान्छेले के भन्यो भन्ने कुरा।
अब तपाईँ अहिले जतिसुकै होइन उफ्रे पनि आखिर केही हुनेवाला छैन। होइन, मान्छेले होइन, परमेश्वरको वचन हेर्नुहोस्, एकदम परमेश्वरको वचन हो एकदम।
आत्म परमेश्वरको वचन, बाइबल परमेश्वरको वचन हो, पक्का हो, पक्का हो। ल तिम्रो सन्तानलाई म पृथ्वीमा धुलो झैँ फैलाउने छु, कसैले पनि गर्न नसक्ने भनेको छ। कति छ अहिलेसम्म गर्न नसकिने इसाई छ धरतीमा?
होइन होइन, त्यो त यस्तो हो, त्यो अर्थमा उहिलेदेखिको अहिलेसम्मको कुरा हो नि त,
3.5 अरब
कहिलेदेखिको?
मरेकादेखि लिएर अहिलेसम्मका परमेश्वरलाई मान्ने
तपाईँको अहिलेसम्मको पनि काउन्टिङ गऱ्यो भने त निस्किँदो रहेछ त। अनि कति हजार भन्ने कुरो
होइन, अहिलेको के काउन्टिङ हुन्छ होइन, पहिलेदेखिको हो नि त त्यो, मरिसकेका गएका ती सबैलाई गरेको।
त्यो त त्यो पहिलेदेखिको त इसाईको मात्रै होइन, कसैको पनि गर्न सकिँदैन, इसाईको मात्रै होइन, कसैको गर्न सकिँदैन।
अब त्यसलाई यसरी बुझ्नु न तपाईँले, अब त्यो एउटा मात्र कुरा ल्याउने अनि त्यसको उल्टो झ्याप्प उल्टो व्याख्या गर्ने, यस्तो उल्टो व्याख्या अर्थ लाउनु बाइबल नपढ्नु न, त्यसको सुल्टो
तपाईँले नि त्यही त गरिराख्नु भएको छ, तपाईँले पनि त्यही त गरिराख्नु भएको छ नि होइन, तपाईँले पनि त्यही गरिराख्नु भएको छ।
अर्थ लाउनु न।
परमेश्वरको वचन हो बाइबल, ल माने मैले परमेश्वरको वचन हो होइन। मैले अघि तपाईँलाई सोधिरहेको थिएँ नि त, मत्तीमा येशू ख्रिस्टलाई बोकेर चाहिँ मिश्र लगेको छ, लुकामा चाहिँ येशू ख्रिस्ट जन्मेको 8 दिनसम्म बेथलेहेममै बसेर खतना गरेको छ। कुन घटना सत्य हो भन्नुहोस्?
होइन, त्यो येशू ख्रीष्ट यरूशलेममा जन्मुनु भनौँ न, इजरायलमा जन्मुनु हो, पक्का हो होइन।
बेथलेहेममा
अनि अब कतिपय कुरा त्यो भनौँ न, अब सुरुदेखि अहिले भनौँ न, अहिले बाइबल त धेरै वर्ष भयो नि,
जन्मेकै राति तपाईँको मत्ती के अरे यसुलाई चाहिँ मिश्रमा लग्यो भन्ने कुरा छ भन्नुभयो तपाईँले,
एकदम एकदम
त्यो
जन्मेकै राति।
मत्ती जन्मेकै दिन लगेको छ नि, जन्मेकै राति हो नि,
लगेको छ, त्यो लगेको हो, ट्रु हो। अब त्यो कहिले लग्यो त्यो डेट सेट यहाँ त छैन नि, यसरी बुझ्नु न।
कहिलेको कुरो होइन, जन्मेकै राति लगेर गएको छ नि होइन। तर लुका अनुसार के भन्छ, जन्मेको दिनदेखि खतनाको 8 दिनसम्म उनीहरू बेथलेहेममै बसे भन्छ।
होइन, मैले बाइबल पढेअनुसार त येशू ख्रीष्ट जन्मिनुभयो, पूर्वका ज्योतिषीहरू आएर
भेटे नि, भेटे
त्यही रात आएको छ नि त,
भेटिसके। सुन्नुहोस्,
भेट्यो भेट्यो भेट्यो।
जन्मेकै दिन राति आएको छ नि यिनीहरू।
ज्योतिषीहरू त्यही दिनै पुगेको छैन। हेर्नुहोस्, तारा पछ्याउँदै पछ्याउँदै गएपछि जहाँनिर तारा रोकियो त्यहाँनिर रोकियो भन्ने कुरा छ।
ए सर, त्यो त के हो भने तारालाई पछ्याउँदै आए, बिहान पख त्यहाँ पुग्यो भनेको छ क्या, बिहान पख पुग्यो भनेको छ होइन।
सुन्नुहोस् है, म दुइटालाई फ्याक्ट भनिदिन्छु। पुगे भनेको छ, हेर्नुहोस् होइन
हो त्यही दिन अनि उनीहरूले के गरेको छ त, यो चाहिँ तिमीलाई मार्न आउँदैछ, तिमी चाहिँ यहाँबाट यसलाई लिएर जाऊ भन्ने भविष्यवाणी भएको छ त्यही दिन होइन।
उनी।
ल त्यही दिन नभयो होला, त्यसको दोस्रो दिन भयो होला, किनभने तिनीहरू त होइन, त्यो त 8 दिन बिचकै घटना हुँदैन, त्योभन्दा अगाडि पछाडि छैन।
हजुर हजुर, त्यो कुन दिन भयो भन्ने कुरा बाइबलमा लेखिएको छैन।
यदि हुँदैन थियो भने मत्तीमा पनि खतना गरेको कुरो आउँथ्यो नि त, मत्तीमा त खतना गरेको कुरो छैन।
हजुर हजुर,
अब यस्तो छ हेर्नु, मत्ती, मर्कुस, लुका यो विभिन्न ब्याकग्राउन्डका कुरा थिए होइन, त्यो लेखकहरू भनौँ न होइन, एउटै परमेश्वरका जन हुन्।
अनि परमेश्वरको आत्मा भन्ने, पवित्र आत्माले अराएर लेख्यो भन्ने, अनि कुरो फरक फरक कसरी आयो त?
मैले भने नि जस्तो त त्यो हो, त्यसमा त केही छैन, फरक फरक आउँदैन, अलिकति लेख्दाखेरि शैली फरक हुन्छ, त्यसरी बुझ्नु न होइन।
त्यो तपाईँले त्यो सुधार्न खोजेर सुधारिने कुरो होइन नि। अर्को कुरा तपाईँको के छ भने यो त मैले आरोप लगाइरहेको छैन क्या, जो चाहिँ जन्मजात क्रिस्चियनहरू हो नि,
होइन होइन, अब त्यो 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 ठुलो इस्यु होइन कि
ल अब तपाईँहरू,
जन्मजात क्रिस्चियनले
मुक्तिदाता येशू ख्रीष्ट हुन्
ल ठिक छ, तपाईँहरूको बहस भनेको अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि धर्मशास्त्र भनेको चाहिँ कसैको गलत नहुने रहेछ, गर्ने व्यक्तिहरू चाहिँ गलत हुँदो रहेछ, तर सत्य ईश्वर के हो भन्ने कुरा तपाईँहरू दुवैजना अनलाइनमा हुनुहुँदो रहेछ होइन।
यही त
यो तपाईँहरूको निष्कर्ष निस्क्यो।
होइन,
र अनि अब अन्तिममा चाहिँ
होइन, म त सत्य परमेश्वरलाई प्रश्न चिनेको छु कि यसमा मेरो डाउट छैन, तर उहाँले सत्य परमेश्वरलाई नचिनेर उहाँ अन्यलमा हुनुहुन्छ।
सत्य परमेश्वरले धनुषजीले सत्य परमेश्वरलाई चिन्नुभयो, अनि अभिषेकजीले
सत्य परमेश्वरले कहिले पनि मलाई नमान्नेलाई मार भन्दै भन्दैन, म मात्रै सही अरू गलत भन्दै भन्दैन।
त्यो त तपाईँले गलत अर्थ लागेको हो नि
सत्य परमेश्वरले कहिले पनि मलाई बाहेक मान्नेलाई मार भन्दैन, म बाहेक अरू गलत भन्दै भन्दैन।
होइन। त्यहाँ त परमेश्वरले नै भन्नुभयो नि,
अब अन्त्यमा के भन्न
मैले मात्रै स्वर्ग लान्छु
बाटो सत्य र
चाहनुहुन्छ
पनि दाबी गर्दैन।
जीवन म नै हो।
त्यो दाबी कसैले गर्दैन, कहिले सत्य परमेश्वरले भन्दैन त्यो कुरो।
कसैले त्यो अरू होइन।
कृष्णले भनेको छ त्यही कुरो गीतामा,
तपाईँ अभिषेक जोशी, अभिषेक जोशी मै नै हो भन्ने हो नि त तपाईँ ल अभिषेक जोशी को हो भन्ने त अर्कोले भन्छ त, तपाईँ नै हो नि
त्यही कुरा गीतामा श्री कृष्णले भनेको छ के होइन। त्यही कुरा
के?
त।
बाटो सत्य र जीवन म नै हुँ भन्ने कुरा
जे हो परमेश्वरले जसरी प्रभु येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै, उहाँ नै भएको कारण भने हो कि जसरी तपाईँ अभिषेक जोशी मै हो भनेर छाती
श्री कृष्णले गीतामा भनिसक्नु भएको छ के, श्री
ल
ठोक्नुहुन्छ नि,
कृष्णले गीतामा
अन्तमा के
त्यो त
भनिसक्नु
भन्न चाहनुहुन्छ? ल
छोड्नु, त्यो
भएको छ।
दुवैजना भन्नुहोस्।
कुरा होइन, त्यो कुरा हामी मान्दैनौँ।
होइन, यो कुरा श्री कृष्णले येशू ख्रिस्ट भन्दा 3200 वर्ष
अन्तमा अभिषेक जोशी के भन्न चाहनुहुन्छ?
वीरेन्द्र धनुषे मै हो भन्छु नि म, हो कि होइन भन्नु त?
अगाडि भनिसक्नु भएको छ। हजारौँ हुन्छन् वीरेन्द्र धनुष, तपाईँको आइडेन्टिटी तपाईँलाई नै किन नहुनु?
होइन मेरो म जस्तो अर्को कोही छ कहाँ छ मसँग?
एउटै अनुहारका 7वटा मान्छे हुन्छ धरतीमा, एउटै अनुहारका 7वटा मान्छे हुन्छन् धरतीमा,
तपाईँले त्यहीँनिर तपाईँले मिस्टेक गर्नु हुँदो रहेछ होला। अभिषेक जोशी नामको अर्को व्यक्ति होला आफ्नो ठाउँमा छ, तर तपाईँ जस्तो कोही छ?
धेरै हुन्छ। मेरै अनुहार मिल्ने 7जना भेटिन्छ दुनियाँमा।
तपाईँ जस्तो होइन होइन, हुँदैन हुँदैन हुँदैन
तपाईँले भनेर हुँदैन,
ल सुन्नुहोस्, ल अन्तिममा धनुष
हुँदैन,
साइन्सले प्रुभ गर्छ।
सर के भन्न चाहनुहुन्छ?
होइन होइन, तपाईँको अनुहार मिल्ने आफ्नो ठाउँमा, तपाईँको सोच, तपाईँको विश्वास जस्तो हुन्छ?
अन्त्यमा अब धनुषे सरले के भन्नुहुन्छ? अब बाटो सत्य र जीवन म नै हुँ भन्ने कुरो पर्खनुहोस् न।
येशू नै हुनुहुन्छ, अरू होइन। तपाईँले उहाँलाई विश्वास गर्नुहोस्, तपाईँले नयाँ जीवन पाउनुहुन्छ। तपाईँले पश्चाताप गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सहायता गर्छौँ।
येशू ख्रिस्ट भन्दा अब म बोलौँ, येशू ख्रिस्टले बाटो सत्य र जीवन म नै हुँ भन्नुभन्दा 3200 वर्ष अगाडि श्री कृष्णले त्यो कुरा भनिसक्नु भएको छ। त्यही कुरा डिट्टु कपी गरेर बाइबलमा राखिएको छ।
त्यो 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 हुँदै होइन, त्यो के अरे कृष्णले त्यो कुरा भनेको पनि छैन, तपाईँले त्यो झुट कुरा बोल्नुहुन्छ, त्यस्तो नभन्नुहोस्।
मेरो भनाइ यो। नयाँ करार कहिले लेख्यो? गीता पढ्नुहोस्, गीता पढ्नु भएको छ? कतिवटा
ल
होइन होइन,
अध्याय छ गीतामा?
अन्तमा तपाईँहरू दुवैजनालाई
गीतामा कतिवटा अध्याय छ?
त्यो त्यो त्यस्तो कुरा होइन।
धन्यवाद छ। अनि यसरी तपाईँहरू आपसमा छलफलमा आउनुभयो, तर निष्कर्ष तपाईँहरू दुवैजनाको निस्केन। तपाईँहरूले एकले आफ्नै धर्मशास्त्र राम्रो भन्ने, अर्कोले अर्कै धर्मशास्त्र राम्रो भन्ने होइन। तर तपाईँहरू दुवैजनालाई धन्यवाद छ आजको यो मिठो संवादमा।
हस्, धन्यवाद। कति मिनट?